अभिनेता पल शाहको मुख्य भूमिका रहेको चलचित्र आबाट आमाले सफलतापूर्वक 51 दिन मनाएको छ। चलचित्रले 51औं दिनसम्म आइपुग्दाखेरि 13 करोडभन्दा बढीको ग्रस कलेक्सन नेपालमा गरेको छ। उक्त चलचित्रले नेपाली बक्स अफिसमा राम्रो व्यापार मात्र गरेन, चलचित्रले ब्लकबस्टरको ट्याग पनि पाएको छ र यो चलचित्र पल शाहको करियरकै सबैभन्दा धेरै कमाउने चलचित्र पनि बनेको छ। उनको मुख्य भूमिका रहेको चलचित्रहरूमध्ये यो नै पहिलो चलचित्र हो जसले यति धेरै कमाई गरेको छ। अझै पनि यो चलचित्र नेपालको 20वटा भन्दा बढी हलहरूमा चलिरहेको छ। चलचित्रले 51 दिन मनाएसँगै यस फिल्मका मेकर्सहरूले 51औं दिनको अवसर पारेर सेलिब्रेसन गरेका छन्। उता पल शाहको आफ्नै लगानीमा बन्ने भनिएको चलचित्र यानी माया विगत केही समयदेखि रोकिएको थियो। चलचित्रको केही अत्तो पत्तो नै लागेको थिएन, तर यति बेला भने यो चलचित्रको पनि अब काम सुरु हुने भएको छ। उक्त चलचित्रको केही समय अघि नै छायाङ्कन हुने भनिए तापनि चलचित्र विभिन्न कारणहरूले गर्दाखेरि रोकिएको थियो, जसमा अहिले यस चलचित्रमा काम गर्ने टिमहरू निकै फेरबदल भएका छन् र नायक पल शाहको निर्माणमा तयार हुन लागेको यानी मायालाई फिल्म मोहरका निर्देशक ओम प्रतीकले निर्देशन गर्ने पक्का भएको छ। यति बेला नायक पल शाहले डिरेक्टर ओम प्रतीकलाई जिम्मा सुम्पेका छन्।